अझै पनि धेरै मानिसहरू छन् जसलाई लाग्छ पैसा, पहुँच र पावरले जे पनि गर्न सकिन्छ। बलियोले निर्दोलाई निरन्तर पेल्ने प्रवृत्तिलाई मानिसहरूले सामान्य मान्न थालिसके। आज हामी एउटा ठुलो माछाको कुरा गर्दैछौँ। व्यावसायिक क्षेत्रमा ठुलै घरानामा गनिने केडिया ग्रुपका एक सदस्य अनिल केडिया, जो विभिन्न व्यवसाय लगायत डिएभी सुशील केडिया विश्वभारती स्कुल चलाउँदछन्। आज यी प्रतिष्ठित व्यवसायी अनिल केडियाको व्यावसायिक पाटोलाई हामी छोइरहेका छैनौँ, तर उनीबाट पीडित एक 75 वर्षीय महिलाको वेदना देखाउँछौँ। अनिल केडियालाई आफ्नो जमिन निश्चित समयका लागि अन्जना थापाले भाडामा दिइन्। भाडाको अवधि सकियो, तर केडियाले आफ्नो प्रपर्टीमा कब्जा जमाइरहन चाहे। हुँदाहुँदा अब त भाडा पनि बुझाउन छोडे। यो देशमा कानुन छ, नीति छ, नियम छ। यसरी मनलाग्दी गर्दै जाने हो भने यो मुलुक पहुँचवालाहरूको लागि मात्र भएन र। यत्रै ठुलो पारिवारिक घरानाको जुन ज्यादतीका विषयमा बोल्ने साहस लगभग कसैले गरेनन्। थापा परिवारलाई लाग्यो कोही नबोले पनि यो कार्यक्रम त बोल्ला नि, र सम्पूर्ण कागजातको अध्ययन पश्चात हामी बोल्न चाहन्छौँ ठुलो स्वरमा, सबैले सुन्ने गरी। केडिया साहब, लिज सकियो, जग्गा धनी थापा आफ्नो जमिन तपाईलाई बेच्न चाहनुहुन्न, त्यसैले प्लिज 75 वर्षीय वृद्धलाई अड्डा अदालत धाउन विवश नपार्नुहोस्। यथार्थ के हो त्यो जान्न यो रिपोर्ट हेर्नुहोस्।
जावलाखेलमा रहेको डिएभी सुशील केडिया विश्वभारती विद्यालय अवैध रूपमा अर्काको जग्गा कब्जा गरेर बसेको खुलेको छ। डिएभी स्कुलका सञ्चालक अनिलकुमार केडियाले ललितपुर महानगरपालिका वडा नम्बर 4 को धोबिघाट जावलाखेलमा अन्जना थापाको नाममा रहेको 2 रोपनी 2 आना जमिन जबरजस्ती कब्जा गरी बसेको जग्गा धनीले आरोप लगाएका छन्। केडिया र थापा बीच सम्झौता अनुसार नै केडियाले 15 वर्षदेखि थापाको घर जग्गा भाडामा प्रयोग गर्दै आएका थिए। 2072 असारमा पुरानो सम्झौता सकिएपछि अन्जना थापाले आफैलाई आफ्नो घर र जग्गा चाहिएको भन्दै सम्झौता नगर्ने बताइन्। तर अनिलकुमार केडियाले आफूले ठाउँ नछाड्ने भन्दै त्यो जमिन आफूले भनेको मूल्यमा बेच्न दबाब दिन थाले। त्यसपछि आफ्नो घर जग्गा खाली गर्न अन्जना थापाले प्रहरी प्रशासनको सहयोग मागिन, तर पैसा र पावरका धनी केडियालाई प्रहरी प्रशासनले पनि हटाउन सकेन।
पुलिस कहाँ गयौँ, अब नगरपालिका गयौँ, अब सिडिओ अफिस गयौँ, अब धेरै ठाउँमा गइसक्यौँ होइन।
अड्डा अदालत। हजुर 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 हजुर
अब उसले मुद्दा पनि गर्यो, अब मुद्दा पनि अब सिद्धिसक्यो, उसले हारिसक्यो मुद्दा पनि।
हजुर हजुर हजुर
तैपनि मैले घर त खाली गर्नु भएन।
हजुर
केडिया भने उल्टो अन्जना थापाले जबरजस्ती स्कुल खाली गराउन खोजेको भन्दै अदालत पुगे। अदालतले उनको रिट निवेदन खारेज गरे पनि उनी फेरि उच्च अदालत पुगेका छन्। केडियाले जग्गा धनी थापालाई सके आफ्नो घर जग्गा फिर्ता लिएर देखाउन भनी धम्की दिन थालेपछि थापाले आफ्नो सुरक्षा गरी पाऊ भनी जिल्ला प्रशासन कार्यालय ललितपुरमा निवेदन समेत दिइन्।
अब उहाँले फोनमै भनिसक्नुभयो नि, आऊ मलाई छोडाऊ भनेको थियो, धम्की तै होला।
हजुर। उहाँले फोनमा भन्नुभएको छ, सक्छौ भने छोडाउ भनेर भन्नुभएको छ।
हजुर सक्छौ भने छोरा आऊ भनेर अमेरिकामा थिएँ, छोरालाई त्यसो भन्नुभयो, तब छोरा आउनु पऱ्यो।
हजुर
म त बिमारै थिएँ, अहिले पनि म हिँड्नु सक्दिनँ होइन, अब म व्हिलचेयरमै आएको हो।
हजुर
अनिल केडियाले अन्जना थापाको जमिनमा महानगरपालिकाको अनुमति बिनै अवैध रूपमा घर टहरा समेत बनाएका छन्, जसलाई भत्काउन थापाले महानगरपालिकालाई निवेदन समेत दिइसकेकी छिन्।
मेरो माग त म घर आफ्नो पाऊँ, म त्यो घरमा बस्न पाऊँ।
हजुर। आफ्नो सम्पत्ति भोगचलन गर्न पाउँ।
हजुर हजुर।
अनिल केडियाले थापाको घर जमिन खाली नगर्ने देखेपछि 75 वर्षीय यी वृद्धा कानुनी लडाई लड्न अमेरिकाबाट नेपाल आएकी छिन्। आफ्नो घर केडियाले कब्जा गरेको कारण उनी अहिले छोरीको घरमा बस्दै आएकी छिन्। डाक्टरले आराम गर्नु भने पनि अशक्तताको बीच आफ्नो जमिन खाली गर्न अमेरिकादेखि नेपाल आइपुगेकी हुन् उनी। केडियाले थापाको घर मर्मत सम्भार गरेका छैनन्। 2059 देखि घर जग्गाको कर पनि तिरेका छैनन् उनले। 6 महिना भयो डिएभी स्कुलको भाडा समेत दिएका छैनन्।
उसले त्यहाँ अब फोनबाट धम्काउने, मान्छेबाट धम्काउने, यो सबै कहाँ कहाँ बोलाउने, त्यो सबै भइरहेको छ। हामीले त अब अहिले छोड्नुहोस्, अब एग्रिमेन्ट पनि खतम भइसकेको छ होइन, 2 वर्षदेखि छैन तपाईँसित, अब पैसा पनि दिनुभएको छैन।
हजुर
आफ्नो सम्पत्ति फिर्ता गराउने क्रममा त्यस्ता सूचनाहरू पत्र पत्रिकामा विज्ञापनका रूपमा छपाउने गरिन्छ। तर केडिया यति पावरफुल छन् कि नाम चलेका धेरै जसो पत्र पत्रिकाले उनी विरुद्धको सूचनाको विज्ञापन समेत छाप्न मानेनन्।
छाप्ने त धेरै कोसिस गऱ्यौँ, अब एक दुई ठाउँमा छापे पनि,
हजुर हजुर।
तर त्यो सायद हुन सकेन।
मिडियाप्रतिकै विश्वास उठे पनि अन्जना थापालाई कसैले हाम्रो कार्यक्रमबारे बताइदिएका रहेछन्। यस्ता धनाढ्य व्यापारीका विरुद्ध कत्रा कत्रा मिडिया त चुप रहेको बेलामा यो कार्यक्रम के बोल्ला र भन्ने सोचिराख्दा राख्दै पनि झिनो आशा बोकेर यी 75 वर्षीय वृद्धा अन्जना थापा हामीसम्म आइपुगेकी छिन्। सम्पूर्ण कागजहरूको अध्ययनपछि केडिया गलत हुन् भन्ने निष्कर्षमा पुग्न हर कोहीलाई गाह्रो पर्दैन। अनिल केडियाजीलाई हाम्रो सिधा कुरा, घर जग्गा हो, उसलाई सम्झौता सकिएपछि फिर्ता गर्नै पर्छ। यो नियम कुष्ठ सम्पत्ति हुने धनाढ्यदेखि सडकमा बास हुने गरिबसम्मलाई लागू हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, न्याय नियम भन्ने कुराको पहुँच सबैलाई प्राप्त हुनु पर्दछ, सुशासनको ग्यारेन्टी हुनु पर्दछ। हामीले यसैलाई मात्र ध्यान दिएर यो विषय बनाएका छौँ। यो ग्रुप एउटा धनाढ्य एउटा घरानाको ग्रुप हो। नेपालको व्यवसायमा धेरै मानिसहरूलाई रोजगारी दिन सफल रहेको यो व्यवसायी ग्रुपका अन्य विभिन्न विषयहरूसँग हाम्रो न लिनु छ न दिनु छ। हाम्रो भनाइ यति मात्र छ कि 75 वर्षीय यी वृद्धले न्याय पाउन्, आफ्नो लिजको समय सकिसकेपछि उनलाई उनको जग्गा उनले बेच्न नचाहेपछि फिर्ता दिइनु पर्दछ र यसरी अड्डा अदालत धाउने वातावरणको सिर्जना गरिनु हुँदैन। यसै बीचमा यसै कुरासँग जोडिनको लागि अहिले हामीसँग अन्जना थापाका छोरा सुपुत्र राजेन्द्र थापाजी अमेरिकाबाट जोडिनु भएको छ स्काइप मार्फत। म यसबारेको थप जानकारी उहाँसँग पनि लिन चाहन्छु। राजेन्द्रजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर, तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, अमेरिकामा बसिरहनु भएको छ। हामीले तपाईँकी आमासँग कुराकानी गऱ्यौँ, यो तपाईँको विषयलाई उठान गऱ्यौँ। के कस्ता समस्याहरू तपाईँले भोग्नुभयो यो आफ्नो जग्गा फिर्ता लिनको निमित्त, आफ्नो प्रपर्टी फिर्ता लिनको निमित्त, र के कस्ता जवाफहरू आए तपाईँलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब हामीले यो हाम्रो लिज सकिएको 2 वर्ष भइसकेको छ।
हजुर
अब त्यो लिज सकिने बित्तिकै, लिज सकिनेभन्दा पहिलादेखि नै हामीले उहाँलाई चाहिँ अब जग्गा हामीलाई चाहिन्छ, अब छोड्नुपर्छ तपाईँले भनेर हामीले भनेका थियौँ।
हजुर
त्यहाँबाट गुरुङ सर उहाँको म्यानेजर साहबको, उहाँको स्कुलको म्यानेजरसँग कुरा हुँदाखेरि उहाँले हामीले तपाईँ आउनुहोस् हामी छोडिदिन्छौँ, अब खाली किन राख्नुहुन्छ, आउने बित्तिकै हामी छोड्छौँ, हाम्रो केही त्यहाँ छैन त्यस्तो भन्ने जस्तो उहाँले हामीलाई बारम्बार दिलासा दिनुभएको थियो।
हजुर हजुर हजुर
तर हामीले पछि थाहा पायौँ कि त्यहाँनिर एउटा ठुलो भनौँ भवनको एउटा निर्माण गरिएको छ भन्ने कुरा हामीले थाहा पायौँ।
हजुर
थाहा पाएपछि मलाई अलिकति हामीलाई अलिक त्यो के गर्ने होला भनेर जस्तो लाग्यो। हामीले त्यसपछि उहाँलाई चिठीहरू पठाउन सुरु गऱ्यौँ।
हजुर
त्यो उहाँलाई हामीले निवेदन दिँदाखेरि उहाँले के गर्नुभयो कि त्यो सबभन्दा पहिला त त्यो लिनलाई मान्नु भएन।
हजुर हजुर।
स्कुलमा हामी पुग्न पठायौँ त्यो निवेदन, तपाईँले खाली गर्नु पर्यो भनेर एउटा नोटिस जस्तो थियो। त्यसपछि मैले फोनमा उहाँलाई भनेँ कि तपाईँ कति टाइम लिनुहुन्छ, तपाईँले अलिक टाइम लिनुहोस् स्कुल।
अदालतले तपाईँहरूको पक्षमा निर्णय गरिसकेको थियो होइन?
होइन, त्योभन्दा पहिला नै अब हामीले उनलाई चाहिँ हामीले निवेदन पठाइरहेको थियौँ।
हजुर
पठाउँदा पठाउँदै उहाँले जुन छ हामीले अदालतमा मुद्दा उल्टै दिनुभयो उहाँले।
हजुर
अब मुद्दा दिएपछि त्यो मुद्दा चाहिँ अब अक्टोबरमा मुद्दा भयो, त्यसपछि उहाँ चाहिँ हार्नुभयो, त्यो फेब्रुअरीमा भनौँ त्यो मुद्दा खारेज भयो।
हजुर
त्यसपछि फेरि हामीले ट्राई गऱ्यौँ उहाँलाई कुरा गर्नलाई कि अब तपाईँको सेसन पनि सकिसकेको छ, अब नयाँ सेसन त्यहाँ नगर्नुहोस्, अब तपाईँ मुद्दा हार्नु भएको छ भनेपछि उहाँले मलाई के भन्नुभयो कि आऊ र खाली गरौँ भनेर उहाँले चाहिँ यहाँ फोनमा भन्नुभयो।
हजुर
स्पिकरमा आमा सुन्दै हुनुहुन्थ्यो, आमा डराउनु भयो, ल जाउँ बाबु भनेर मलाई लिएर जानुभयो त्यहाँ।
हजुर हजुर
हामी गयौँ, मलाई विश्वास थिएन उहाँले क्लास त्यहाँ चलाउनुहुन्छ गर्नुहुन्छ भन्ने लागेको थिएन।
हजुर।
अब क्लास उहाँको त्यति मैले चलेको पनि देखिनँ। त्यहाँ गएँ, त्यहाँ गएर मैले उहाँलाई फेरि 7 दिन नोटिस दिएँ, उहाँसँग कुरा गर्न खोजेँ, उहाँ कुरा गर्न आउनु भएन।
अब एकैछिन मैले यो बारेमा हामीले बतायौँ। म तपाईँलाई एउटा स्ट्रेट एउटा के कुरा सोध्न चाहन्छु भने, किन दिन चाहनु भएको छैन, के भन्नुहुन्छ? तपाईँहरूलाई के कुराको डर? जसरी तपाईँको 75 वर्षीय आमा डराउनु भएको छ, त्यस कारणले पनि हामीले यो विषयलाई विशेष ध्यान दिएको छ। एउटा 75 वर्षीय वृद्ध, उहाँलाई डर छ केही भइहाल्ला कि मलाई भनेर प्रशासनलाई पत्र निवेदन पनि दिनुभएको छ। त्यस्तो के चिज भनिरहनु भएको छ, उहाँ किन छोड्न चाहनु भएको छैन? एकदम छोटकरीमा भन्नुहोस् न।
अब उहाँलाई अब उहाँले उहाँको भनाइ त के हो भने कि क्लास हामीलाई चलाउनु छ भन्नुहुन्छ उहाँले, तर क्लास उहाँले त्यहाँ चलाएको पनि देखिँदैन।
हजुर हजुर
अब यो 2 वर्षदेखि उहाँले जुन छ क्लास त्यहाँबाट हटाउनु भएको छैन, त त्यो भनेपछि अब हामीलाई शङ्का उपशङ्का भइरहेछ, त्यो जबरजस्ती नै कब्जा गर्नु भएको छ, त्यसपछि धम्की दिनुहुन्छ हामीलाई आऊ खाली गराऊ भनेर।
हजुर हजुर हजुर
अब प्रहरीले सिडिओले सबै ठाउँमा कोसिस गर्दाखेरि पनि उहाँले चाहिँ मान्नु भएको छैन।
हजुर।
त्यो अब भनौँ अब एउटा जबरजस्ती कब्जा गरेको छ। अब उहाँको नियत के छ त्यो अब हामीले भन्न सक्दैनौँ अनिलजीको।
अब हजुर
तर अब पैसा
तपाईँहरूलाई यो लागिरहेको छ कि प्रशासनसँग मिल्नु भएको छ उहाँ, अथवा प्रशासन उहाँसँग डराउँछ, एउटा जुन एउटा पहुँच, एउटा घराना, ठुलो व्यापारी घराना, त्यसका कारणले हाम्रो आवाजभन्दा बढी प्रहरी प्रशासन अथवा अन्य विभिन्न निकायले उहाँको आवाज बढी सुनिरहेको छ भन्ने लागेको हो तपाईँहरूलाई?
अब हामीले सबै कुरा प्रुफ दिएर हामीले सबै कुरा दिँदाखेरि हामीले जिल्ला शिक्षा भनौँ जिल्ला सिडिओलाई हामीले चाहिँ निवेदन दिइसकेपछि पनि उहाँको निवेदन एउटा आउँछ कि हामीले शैक्षिक सत्रको बिचमा भनौँ व्यवधान राखिरहेछौँ, त्यो उहाँले डिस्टर्ब गरिरहेछौँ भनेपछि हाम्रो निवेदनलाई नहेरिकन उहाँले हेरिसक्नु भएको छ, तोक पनि लगाइसक्नु भएको छ।
हजुर हजुर हजुर
त्यसपछि बारम्बार हामीलाई बोलाइन्छ त्यहाँनिर र उहाँले कुरा गर्नुहुन्छ, हामीलाई भन्नुहुन्छ कि दिन सकिन्छ कि सकिँदैन भनेर उहाँले त्यही कुरा प्रश्न गर्नुहुन्छ।
हजुर।
त्यो भनेपछि अलिकति शङ्का उपशङ्का हामीलाई हुन्छ त्यहाँनिर।
अब हामीले यो विषय किन उठाएको भन्ने कुराको अर्को जानकारी म तपाईँलाई दिन चाहन्छु। यहाँहरूले जानकारी के गराउनु भयो भने विभिन्न ठुला ठुला मिडियाहरूमा तपाईँले यस सम्बन्धी सूचना जुन विज्ञापनका रूपमा छाप्न सबैले पाउँछन्, ती सूचनाहरू पनि छापिएनन् र तपाईँहरूलाई शङ्का थियो कुनै रेडियोले, टेलिभिजनले, पत्र पत्रिकाले उहाँहरूलाई उहाँका विरुद्ध बोल्नै सक्दैनन्, उहाँहरूको विरुद्ध जाने साहस नै कसैले गर्न सक्दैनन् भन्ने थियो र हामीप्रति पनि त्यो शङ्का गरिएको थियो। त्यस्तो के भयो? तपाईँले छाप्न खोजेको पत्र पत्रिकाहरूले छापेनन्?
हामीलाई छापेनन् कहीँ पनि, हरेकतिरबाट जुन छ उनीहरूले विभिन्न तरिकाको हामीसँग फेरि भनौँ प्रुफहरू मागे, चिठीहरू लिए र त्यसपछि पनि उनीहरू चाहिँ छाप्न कसैले सकेन।
हजुर
त यो मैले त्यहाँ एक महिना जति बसेर 3 हप्ता बसेर मैले धेरै कोसिस गरेँ, दिनका दिन म त्यसैमा धाएँ, हरेक तरिकाबाट कोसिस गरेँ।
हजुर हजुर हजुर
तपाईँकोलाई पनि मैले फोन गर्न कोसिस गरेका थिएँ, तर तपाईँको भनौँ च्यानलले चाहिँ अब प्रुफ लिएर आउनुहोस् भनेर मलाई भनेका थिए, तर मेरो एक दिन बाँकी थियो आउनलाई यहाँनिर।
हजुर हजुर हजुर
त मैले त्यो सबै कपी गराएर पनि मैले राखेका थिएँ र मैले यहाँनिर धेरै तपाईँको नाम सुनेको छु, यहाँ धेरै साथीहरूले पनि भनेका थिए उहाँलाई लामिछानेजीलाई कुरा गर्नुहोस् र पक्कै पनि उहाँले सुन्नुहुन्छ भनेर।
हजुर हजुर हजुर
त मैले तपाईँको अफिसमा कुरा गरेको छु, युवराजजीलाई कुरा गरेको थिएँ र उहाँले मलाई कागज पुऱ्याइदिनुहोस् भन्नुभएको थियो, तर मैले चाहिँ धेरै नै मलाई त्यो भएकोले टाइम नभएकोले म त्यहाँनिर 4 दिन बढाएर पनि म बसेको थिएँ, तैपनि मैले पुऱ्याउन सकिनँ।
हजुर हजुर हजुर।
म आएँ यहाँनिर।
ठिक छ राजेशजी, म यहाँलाई म अहिले धन्यवाद दिन चाहन्छु।
उहाँलाई धेरै धेरै।
हामी यस विषयका अन्य विविध पाठहरूको फलोअप गरिरहेका छौँ। तपाईँबाट प्राप्त भएका पत्रहरूलाई तिनको अध्ययन पश्चात हामीले यो विषयलाई उठान गर्ने निर्णय गरेका हौँ र हामी यही चाहन्छौँ। न हामी प्रहरी हौँ, न हामी प्रशासन हौँ, न हामी न्यायालय हौँ, न हामी वकिल हौँ, न हामी न्यायाधीश हौँ, तर कतिपय कुराहरू जान्नका लागि, सत्य र झुट छुट्याउनका लागि कतिपय केसहरूमा तपाईँ यी माथिका केही पनि भन्नु पर्दैन। प्रहरी नबनिकन पनि मानिसलाई सुरक्षा दिन सकिन्छ, न्यायाधीश नबनिकन पनि मानिसलाई न्याय दिन सकिन्छ। खालि मनको आँखाले हेर्न सक्नुपर्दछ। र थप यस सम्बन्धीका प्रमाणहरू हेरिसकेपछि हामीले यस विषयको उठान गरेका हौँ र यसको थप फलोअप पनि हामी गर्नेछौँ। अनिल केडियाजीसँग कुराकानी गर्ने प्रयास हामीले गरिरहेका थियौँ, तर उहाँको मोबाइल स्विच अफ भएको छ। हामी कोसिस गर्नेछौँ।